अब प्रारम्भमा चाहिँ सबैले सम्बोधन गर्न समयले साथ नदिने जस्तो छ, म माफी चाहन्छु। सकेसम्म समयभित्र सकाउनुपर्छ भन्ने मान्यताले तपाईँले बुझिदिनु हुनेछ। यो तामाङ पत्रकार सङ्घको सातौँ राष्ट्रिय महाधिवेशनका अध्यक्षज्यू, प्रमुख अतिथि ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङज्यू, माननीय प्रतिनिधि सभाका सदस्य नेपाली काङ्ग्रेसको संसदीय दलको सचेतक सुशीला थिङ दिदी, बागमती प्रदेश सभाका माननीय माइली तामाङज्यू र आइटिसीका महासचिवज्यू, तामाङ पत्रकार सङ्घका पूर्व अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सबै मेरा अग्रज समकालीन साथीहरूमा सर्वप्रथम म हार्दिक न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। लासो फ्याफुल्ला। सबभन्दा पहिले म यो महाधिवेशन पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो सँगै म एउटा मेरो तर्फबाट व्यक्त गर्न चाहना, हाम्रो तामाङ पत्रकार सङ्घको आजको दिनसम्म आउनका निम्ति सबैभन्दा ठुलो कुरा हामी बिचको एकताले हामी यहाँसम्म आएका छौँ। यो महाधिवेशनले पनि हामी बिचमा अझै बढी थप एकताको आवश्यकता छ, अझै धेरै गर्न बाँकी छ। यो महाधिवेशनले फेरि सर्वसम्मतिको बाटो समातेर नेतृत्व चयन गरोस्, म यो शुभेच्छा व्यक्त गर्न चाहन्छु। अर्को कुरा, नेपाल पत्रकार महासङ्घको हालै सम्पन्न निर्वाचनमा मलाई तपाईँहरूको प्रतिनिधि सम्झेर जसले जुन जुन स्थानबाट मत दिनुभयो, सहयोग गर्नुभयो, निर्वाचनको एउटा स्वाभाविक प्रक्रिया हुन्छ, हार र जित, त्यो स्वाभाविक प्रक्रियामा म सामेल थिएँ र मलाई आफ्नो प्रतिनिधि सम्झेर तपाईँहरूले मत दिनुभयो, बोक्नुभयो, अभियान चलाउनुभयो। म तपाईँ सबैप्रति ऋणी छु, म आभारी छु। म तपाईँहरूप्रति यो अवसरमा आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूप्रति म ऋणी रहनेछु। तपाईँहरूले गर्नुपर्ने बेला म र मेरो सङ्गठनतर्फबाट सहयोग रहनेछ। म यो तपाईँहरूलाई वचनबद्धता व्यक्त गर्न चाहन्छु। र यो सँगै मलाई भन्न मन लागेको कुरा के हो, नेपाल पत्रकार महासङ्घको अहिले भर्खरै मात्र केही दिन मात्रै भयो यो इलेक्सन सकिएको र मलाई के आशा थियो भने यहाँ अध्यक्ष लगायतका कोही न कोही आउनुहुन्थ्यो होला भन्ने चाहना थियो। महासङ्घको केन्द्रीय सदस्य यहाँ प्रतिनिधिको रूपमा हुनुहुन्छ। म उहाँ मार्फत सन्देश पठाउन चाहन्छु महासङ्घका पदाधिकारीलाई, नेपालको पत्रकारिताको इतिहासमा नेपालका तामाङ पत्रकारहरूको योगदान, नेपालका पत्रकारिताको इतिहासमा नेपालका पत्रकार तामाङ पत्रकारहरूले खेलेको भूमिका र यहाँको मतको सम्मानको निम्ति अब नेपाल पत्रकार महासङ्घका पदाधिकारी या कोही न कोही यहाँ आएर आफ्नो प्रतिबद्धता मन्तव्य व्यक्त गर्नुपर्छ। त्यो क्रम आगामी दिनमा देख्न पाइयोस्, म यो व्यक्त गर्न चाहन्छु। हामीले गर्न धेरै बाँकी छ। माननीय मन्त्रीज्यू, म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु कि यो समुदायको निम्ति हामीमा एकता छ, नभएको होइन, तर जति हुनुपर्ने त्यति छैन। हामी सबै एक छौँ, नभएको होइन, तर जति हुनुपर्ने त्यति धेरै एक भइरहेका छैनौँ। दलको नाममा या अरू विभिन्न नाममा हुनुपर्ने बेला एक भए पनि अरू बेलामा हामी तामाङ जहाँ जता जन्मेको भए पनि एक हौ। सबै एक भएर लड्नुपर्छ र यो बाँकी छ यो लडाइँ। यो महाधिवेशनले यो सर्वसम्मतिको बाटोबाट नै तामाङ पत्रकार सङ्घ र हाम्रो समुदायको निम्ति एउटा मेसेज दियोस्। म यो शुभेच्छा शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। लासो फ्याफुल्ला।